कार्यक्रम ज्योतिष विज्ञानमा हामी छौँ। म तुलसी भारद्वाज निरौला। यो 10 गते महासंयोग भन्नुपर्छ, ग्रहण लाग्दैछन्। वर्षमा 12वटा औंसी हुन्छन्। औंसी मध्येमा दुई तीनवटा औंसी पर्व विशेष औंसी हुन्, अन्य औंसी राम्रो मानिँदैन। यो कुरा विचार गर्नुपर्छ। जस्तो कुशी औंसी पर्व विशेष हो, अनि लक्ष्मी पूजाको औंसी पर्व विशेष हो, र अहिले यो पौषे औंसी, पौषमा आउने औंसी पर्व विशेष हो। बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, अर्को आमाको मुख हेर्ने दिन आउँछ, त्यो पनि औंसीमा पर्छ। माता तीर्थ औंसी भन्ने हुन्छ। ती औंसीहरू चाहिँ चारवटा औंसी भए, यी चाहिँ पर्व विशेष औंसी हुन्, दोषयुक्त होइनन्, गुणयुक्त हुन्। अन्य औंसीहरू गुण दोषयुक्त हुन्छन् र औंसीमा जन्मेको राम्रो मान्दैन। तर फेरि कुनै पनि औंसीमा जन्मिएको व्यक्ति छ वा जन्मकालिक दोष छ भने त्यो व्यक्तिले पौषे औंसीमा पूजा गर्दा राम्रो हुन्छ, एउटा कुरा। अर्को कुरा, श्राद्धाधिकारी व्यक्तिले पितृहरूको नाममा श्राद्ध गर्नु राम्रो हो भने पौषे औंसी श्राद्ध विशेष पर्व हो यो। त्यस अर्थमा पौषे औंसीमा उत्तरवाहिनीमा गएर पितृको नाममा केही दान दक्षिणा पूजा पाठ केही गर्नु राम्रो कुरा हो, त्यो दोस्रो कुरा। तेस्रो कुरा, ग्रहण विशेषमा चाहिँ ग्रहणको एउटा सूतक भन्ने हुन्छ। सूर्यग्रहणमा 12 घण्टा अगाडिदेखि लाग्छ, चन्द्रग्रहणमा 9 घण्टा अगाडिदेखि लाग्छ। र यो सूतक चाहिँ अन्य सामान्य सूतकहरूभन्दा साह्रै ठुलो सूतक मानिन्छ। यो अन्य सूतकहरूलाई भन्दा यो विशेष। त्यस अर्थमा यस्तो अवस्थामा, यो ग्रहणको सूतकको अवस्थामा दिएको दान पुण्य मन्त्र पूजा पाठ पितृको नाम चाहिँ अक्षय तृप्ति हेतुस्तो, क्षय नहुने गरी पितृहरू तृप्त हुन्छन्, खुसी हुन्छन् र आशीर्वाद दिन्छन् भनेर बताइन्छ। फेरि अब यहाँ कति धेरै कुरा गरिएको छ भने तपाईको घरमा कुनै दाजुभाइ दिदीबहिनीको जन्मिएको छ र सूतक लागेको छ भने त्यो सूतकको दोषभन्दा यो झन ठुलो सूतक हो, यो बेलामा गर्दा झन राम्रो हुन्छ भनिएको छ। मेन्सुरेसन भएको छ भने त्यो पनि दोष लाग्दैन अरे यो ग्रहणको बेलाको, ग्रहणको सूतकको बेलामा। र मात्रै घरमा धारामा नुहाउनुभन्दा जलाशयमा नुहाउनु राम्रो, जलाशयभन्दा बढी अलि ठुलो नदीमा नुहाउनु राम्रो, त्योभन्दा ठुलो झरनामा नुहाउनु राम्रो, त्योभन्दा ठुलो तीर्थ नदीहरू हुन्छन् नि, जुन जुन तीर्थ नदी, यो उत्तरवाहिनी नदी बागमती उत्तरपट्टि बगेको नदी भन्ने बुझिन्छ। सामान्यतया दक्षिणपट्टि बग्नुपर्ने हो नदी, तर फर्केर माइततिर जाँदै गरेको नदी चाहिँ आफ्नै मूल स्थान माइततिर जाँदै गरेको नदी चाहिँ बढी खुसी हुन्छन् अरे, अनि बढी आशीर्वाद दिन्छन् अरे। माइतमा जान आँटेको छोरी हुन्छ नि, त्यस्तै खुसी हुन्छन् अरे र आशीर्वाद दिन्छन् अरे। र उत्तर वाहिनी उत्तरपट्टि बगेको नदीमा गएर नुहाउनु बढी मात्रामा राम्रो मानिन्छ। यस अर्थमा पनि यो गोकर्णेश्वरको उत्तरवाहिनी नदीमा गरिएको पौष श्राद्ध विशेष राम्रो मानिन्छ। फेरि ज्योतिष शास्त्रबाट हेर्ने हो भने राहुसँग सूर्य छ, राहुसँग चन्द्रमा छ वा केतुसँग यो दुईटै ग्रहहरू छन् भने ग्रहण दोष भनिन्छ। र पितृदोष भनेको घर परिवारमा कोही अपगतिमा बित्नु भएको छ, दुर्घटनामा आत्महत्या गरेर विष खाएर वा केही भएर अकालमा बित्नु भएको छ भने पनि यो पौषे औँसीको दिनमा श्राद्ध गर्नुभयो, पूजाआजा गर्नुभयो, पितृश्राप विमोचन पूजा, यो पूजा भन्दैछौँ हामीले यसलाई पूजा हो। यो श्राद्ध जस्तो पौषे औँसीमा श्राद्ध हुन्छ, तर श्राद्धाधिकारी चाहिँदैन यो पूजा गर्नका लागि। त्यस अर्थमा हामीले श्राद्ध नभएर यो देवता व्यपितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः भन्ने एउटा मन्त्र छ। देवताको पनि पितृको पनि एकैचोटि पूजा गरिने पद्धति हो यो। र यो 10 गतेको दिनमा तपाईँले उत्तरवाहिनीमा गएर गोकर्णेश्वर महादेवभन्दा अलिकति माथि उत्तरवाहिनीमा गएर पूजा पाठ गर्न सक्नुहुन्छ। फेरि यसको थोरै विधि बताउँछौँ, ज्योतिषशास्त्रको कुराकानी जोड्दैछौँ। र तपाईँको भाग्य भन्ने कोठामा राहु छ अथवा राहु र केतुले विकृत अवस्था बनाइरहेको छ, जसको मात्रा कम आइरहेको छ, कुनै पनि पितृसँग सम्बन्धित दोष छ भने यो पौषे औँसीमा उत्तरवाहिनीमा गएर गरेको पूजा राम्रो हुन्छ। यो एउटा विधि भयो। अर्को सङ्केतका आधारमा घर परिवारमा सबैलाई एकैचोटि समस्या पर्नु भनेको यो पितृदोष हो। त्यस अर्थमा त्यस्तो बेलामा पनि उत्तरवाहिनीमा गएर पूजा गर्नु राम्रो हुन्छ। फेरि सपनामा ए पितृहरू देखेको देखे देखेको देखे मरेर गएका मान्छेहरू देखेका देखाइ गर्छन् भने त्यो पनि शान्ति गर्नका लागि यो उत्तरवाहिनीको 10 गतेको काम पूजा धेरै राम्रो मानिन्छ। फेरि कुनै जुठोहरू बार्न छुटो, विदेशमा हुनुहुन्थ्यो, यहाँ गाउँमा कोही मान्छे आफन्त इष्टमित्र बिते, त्यतिखेर जुठो बार्न छुटो भने ती मान्छेले पनि आएर यो पौषे औँसीको दिनमा 10 गतेको दिनमा पूजाआजा गर्नुभयो भने राम्रो हुन्छ। फेरि जोड्यौँ, पितृहरूको नाम सम्झिनु, ल्याउनु अनि पिपलको पत्तामा उल्टोपट्टि पहेँलो अक्षरले पितृको नाम लेखेर पूजा गरेर बगाइदिने, हे भगवान, हे पितृदेवता, तपाईँले हामीलाई आशीर्वाद दिनुहोला भनेर बगाइदिने। र फेरि तपाईँ एका परिवार जति हुनुहुन्छ नि, अहिले जतिजनाले खाना पकाएर एउटै भाँडामा खाना पकाएर खानुहुन्छ नि, यी यी व्यक्तिहरूलाई विशेष आशीर्वाद दिनुहोला भनेर ती व्यक्तिको नाम चाहिँ पिपलको पत्तामा सुल्टोपट्टि रातो अक्षरले लेखेर पूजा गरेर त्यही पूजामा राख्ने र हे देवता, हे पितृदेवता, हामीलाई आशीर्वाद दिनुहोला भनेर आशीर्वाद माग्ने काम यो राम्रो कुराकानी हो। यसपालि 10 गते पौषे औँसीमा ग्रहण लाग्दैछन्, सूर्यग्रहण। सूर्यग्रहणको दिनमा श्राद्ध गर्नुहुन्छ कि हुँदैन भनेर दुई चारजना साथीहरूले हामीलाई सोध्नुभयो। गर्नु नै पर्छ। ग्रहणको दिनमा गरेको श्राद्ध त झन धेरै काम दिने हुन्छ हो। आमा श्राद्ध र हेम श्राद्ध भन्ने दुई किसिमका श्राद्ध हुन्छन् ग्रहणमा गरिने श्राद्धहरू। जस्तो पकाएको पक्वान्नमा चाहिँ दोष हुन्छ, सुतक लागेपछि त्यो पकाएको पिण्ड लडाउनु हुँदैन। काँचो फल फुलहरूको बनाएर र हेम थोरै सुन मिसाएर, सुन पानी मिसाएर भए पनि गरियो भने चाहिँ आमा श्राद्ध र हेम श्राद्ध झन धेरै उपलब्धिमूलक वा झन धेरै आशीर्वाद प्राप्त गर्ने किसिमको हुन्छ। यो 10 गतेको पौष महिनाको 10 गतेको दिनको उत्तर वाहिनीमा हामीले सामूहिक पूजा राखेका छौँ। तपाईँ आउन सक्नुहुन्छ, हामीलाई टेलिफोन गरेर बुझ्न सक्नुहुन्छ यसका बारेमा। अरू जानकारी चाहिन्छ भने यो सामूहिक पूजा हो, आउने बस्ने, हे भगवान नमस्कार गर्ने, सकेको त्यहाँ चढाउने होइन, तर नाम चाहिँ तपाईँले लिएर आउनुपर्छ, पितृको नाम र तपाईँको आफ्नो परिवारको नाम लिएर आउनुपर्छ। अरू केही चाहिँदैन, सबै सामग्रीहरू गुरुहरूले ठिक पारेर लिएर गएर त्यहाँ बस्नुभएको हुन्छ। हामी पनि त्यहीँ हुन्छौँ र त्यहाँ साह्रै धेरै भिड हुन्छ। हाम्रो टेलिफोन मोबाइल नलाग्न पनि सक्छ, यति धेरै भिड हुन्छ। आज तपाईँ त्यहाँ पुग्नुभयो भने त्यहाँ खाली खाली कोही मान्छे छैन, तर त्यो दिन जानु भने खुट्टा टेक्ने ठाउँ हुँदैन त्यहाँ। त्यति धेरै भिड भएका कारणले गर्दा कहिलेकाहीँ टेलिफोन नलाग्न पनि सक्छ। अगाडि पछाडि नै टेलिफोन गरेर नाम टिपाउन सक्नुहुन्छ, म पनि आउँछु है भनेर। हो, अलिक टाढा हुनुहुन्छ, आउन गाह्रो छ भने हामीलाई टेलिफोन गरेर मेरो पनि यी नाम हो पितृको, यो यो नाम मेरो हो, त्यहाँ यसो गरिदिनु न केही, हामी सम्झिदिन्छौँ तपाईँको लागि, हे भगवान् उहाँहरूको राम्रो होस् भनिदिन्छौँ, त्यति कुरा हो। टेलिफोन गर्नका लागि हामीलाई 9841405073 हाम्रो मोबाइल नम्बर हो। र फेरि पनि जोड्यौँ, उत्तर वाहिनीको उत्तरपट्टि बगेको बागमती नदीको पुल छ, त्यहाँनिर कान्ति भैरव भन्ने मन्दिर छ। मन्दिरबाट पारिपट्टि पञ्चमुखी हनुमान जाने मन्दिरको जाने बाटो छ। त्यो बाटोमा पुलमा एउटा धागो हुन्छ, त्यो धागो चाहिँ गुरुदृष्टि भनेर ब्यानरमा पुगेर टुङ्गिन्छ। त्यहाँनिर गएर तपाईँ आउन सक्नुहुन्छ। त्यो भिड भएका कारणले गर्दा, टेलिफोन नलाग्ने समस्या भएका कारणले गर्दा हामीले यो कुरा पनि आज नै उद्घोष गऱ्यौँ। 10 गते आउन सक्नुहुन्छ बिहान 8 बजेपछि। हामी बिहानै गएर त्यहाँ तयारी गर्छौँ, तर 8 बजे चाहिँ सुरु हुन्छ पूजा। यति कुराकानी राख्यौँ। यसमा धेरै प्रसङ्गहरू रहेका छन्। देवताको पितृको आशीर्वाद लिने, पितृहरूले सोझै तपाईँलाई दिनुहुन्छ, तपाईँका पितृले मलाई दिनुहुन्न आशीर्वाद, मेरा पितृले तपाईँलाई दिनुहुन्न आशीर्वाद। त्यस अर्थमा तपाईँलाई हुबहु सोझै आशीर्वाद दिने भनेका तपाईँकै पितृहरू हुन्। उहाँलाई सम्झिने दिन पौषे औँसीको दिन साह्रै धेरै राम्रो दिन हो। र यो पालि महासंयोग पर्दैछ, फेरि सूर्य ग्रहण पनि लाग्दैछ। सूर्य ग्रहणको दिनमा गरेको झन धेरै फल प्राप्त हुन्छ भनेर बताइन्छ। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः भनेर पितृलाई सम्झिनु होला। यतै कुराकानी राख्यौँ। उत्तर वाहिनीमा आउन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। फेरि पनि हामीले जोड्यौँ 9841405073 हाम्रो मोबाइल नम्बर हो। विवाह गर्नका लागि भरपर्दो साथी भनेर हामीले laminepal.com भनेर सञ्चालन गरेका छौँ। तपाईँले केटाकेटी खोज्नका लागि हामीलाई सोध्न सक्नुहुन्छ। हाम्रो यस्तो यस्तो मान्छे छ विवाह गर्ने, केटा वा केटी छ, यस्तो मान्छेका लागि कस्तो केटी वा केटा तपाईँसँग के के छ भनेर सोध्न सक्नुहुन्छ। हामीले भएका बताउँछौँ, भएन भने हामीसँग आएका सूचनाहरू तपाईँलाई प्रवाह गर्नेछौँ। पछिल्लो दिनमा हामी सामाजिक काममा पनि लागिरहेका छौँ। वृद्धाश्रम चल्दैछ नगाउँदो बाटोमा बा आमा घर नाममा। तपाईँले बाटोमा सडकमा देख्नुभएको गरिब दुखी असहाय बुवा आमा हुनुहुन्छ भने उहाँलाई टिपेर ल्याएर हाम्रा बा आमा घरमा ल्याउन सक्नुहुन्छ, वा नजिकको प्रहरीमा गएर हे प्रहरी दाजु यो एउटा सिफारिस बनाइदिनु होला, बा आमा घरमा लगेर संरक्षण गर्नका लागि सिफारिस गरिन्छ, यति लेखेर पठाइदिनु भयो वा प्रहरी दाजुले ल्याउनु भयो भने हामी राखेर सेवा शुश्रूषा खान लाउन दिन्छौँ। यो हाम्रो सामाजिक काम हो।
यो चाहिँ परोपकारकारी काम हो। र सँगसँगै उज्जवल नक्षत्र समाज नामको एउटा अर्को संस्था छ, दृष्टिविहीन साथीहरूले चलाउनुहुन्छ। उहाँहरूका लागि टेलिफोनिक कन्सल्टेन्सीका लागि हामीले रकम छुट्याइरहेका हुन्छौँ। त्यस अर्थमा तपाईँले हामीलाई टेलिफोन गर्दा रुपैयाँ तिर्नुपर्छ। तपाईँ भाग्य हेराउनका लागि रुपैयाँ तिर्नै पर्छ, फोकटमा पाइँदैन। हामी चिना फोकटमा हेर्दैनौँ। यस अर्थमा तपाईँले दिएको रुपैयाँ पैसाबाट ती उज्जवल नक्षत्र समाजका साथीहरूले टेलिफोनमा खर्च गर्नुहुन्छ हामीलाई पठाएको पैसा। त्यस अर्थमा हामी टेलिफोनबाटै तपाईँको चिना हेर्छौँ, तर तपाईँले पैसा तिरेपछि मात्रै हेर्छौँ। यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज नौला बिदा माग्छु। तपाईँलाई विशेष धन्यवाद। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।